जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदकं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भरतम् कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। विरूप केतुमान शम्भु रमरीश सुतास्त्रयः विरूपात् पृषदस्वभूत तत्पुत्रश्च रथितरः। अब केतुमान विरूप अब अम्बरीश राजाका छोरा अम्बरीश स्य सुतास्त्रय तीन भाइ छोरा कुन कुन? विरूप, केतुमान अनि अब कुन भए? अम्बरीश। अम्बरीशका तीन भाइ छोरा केतुमान, शम्भु। अब विरूपदेखि पृषद अश्व अभू, अब पृषद अश्व नाउँ गरेका पुत्र भए। तत्पुत्रश्च तस्य पुत्रस्तु उहाँका पुत्र चाहिँ रथितर। अब रथितरस्य अप्रजस्य रथितरस्य भार्यायाम अर्थित तन्तवे भन्नु। अब भार्याले अब अर्थित प्रार्थना गरिन् कि के गर्छिन्? कसलाई? अङ्गिरा। अर्थित प्रार्थित अङ्गिरा नाउँ गरेका ऋषिलाई किन प्रार्थना गरे? तन्तवे आफ्नो सन्तान प्रचारको लागि तनु बिस्तारे। अब सन्तान अप्रजा थिए, अब सन्तानको लागि प्रार्थना गरिन्। अनि उहाँले पनि कृपा गर्नुभयो कि ब्रह्मवर्चस्विनः सुतान, अब ब्रह्मवर्चस्वी सुतहरू छोराहरूलाई जनयामास, उनको कृपाबाट अनि छोरा जन्मे। कस्ता? ब्रह्मवर्चस्विनः, ब्रह्म तेजले युक्त भएका सुतान। त्यस सुतानको चाहिँ विशेषण। एते क्षेत्रे प्रसूता वै पुनस्त्वाङ्गिरसा स्मृताः रथितराणां प्रवरा क्षेत्रोपेता द्विजातयः। अब एते प्रसूता, अब यी जन्मेका यी छोराहरू कस्ता? क्षेत्रे भनेको भार्यायाम, पुनः आङ्गिरसा स्मृता, आङ्गिरस गोत्रीय भए अब तिनीहरू, किनभने अङ्गिरा ऋषिको कृपाले दिएको हुनाले गोत्रै अब उनको रह्यो। रथितराणाम प्रवरा, ती रथितरको चाहिँ सन्तान कस्ता? प्रवरा श्रेष्ठ भए। अब तिनीहरूको प्रवर जुन चाहिँ प्रवर हो त्यो श्रेष्ठको नाम चाहिँ प्रवर हुन्छ। प्रकर्षेण वरा श्रेष्ठ। क्षेत्रोपेता द्विजातय, उनका चाहिँ क्षेत्रमा प्राप्त भए, स्त्रीमा प्राप्त भए, तर द्विजातय ब्राह्मण भए कतिपय। अब त्यसो गर्दै गर्दै अब इक्ष्वा
गुरुबा, म अलिकति जिज्ञासा, यो प्रवर भन्ने कुरा चाहिँ मैले पन्ध्यै बुझिनँ के, अस्ति एकचोटि त भएको थियो अलिकति प्रवर।
हजुर प्रवर भनेको चाहिँ नि जो अलिक प्रसिद्ध छ त्यसको नामबाट चलेको चाहिँ प्रवर हो। प्रवर भनेको यी भनिहाल्यो नि, प्रकर्षण बरा श्रेष्ठ जसको नाम छ। अब हजुरलाई भनिन्छ अब गुरुजी, हजुरका बाबुलाई भनिएन नि।
हजुर।
अब हजुरकादेखि चाहिँ अब कसको भन्दा अब हरिविनोद भन्ने अब चल्ती भयो हो त्यस्तो। अनि हरिविनोदलाई चाहिँ प्रवर भयो है। अब हजुरका चाहिँ अरू सन्तान अलिक कम्ती कम्ती तपाईँ जतिको विद्वान भएनन् भने अनि हो त्यस्तालाई प्रवर भनियो। त्यहाँदेखि चलेको भनेको कुरा हो श्रेष्ठ।
होइन गुरुबा, जस्तै कसैको चाहिँ 3 जना, कसैको 5 जना, त्रिप्रवरान्वितस्य पञ्चप्रवरान्वितस्य भनिन्छ नि, किन 3 मात्रै, किन 5 मात्रै?
होइन, पाँचवटा चाहिँ प्रसिद्ध भए, तिनवटा प्रसिद्ध भयो भने तीन प्रवर भयो, दुईवटा प्रसिद्ध भयो भने दुई प्रवर भयो, त्यही पनि प्रसिद्ध भएन भने अनि त्यही एउटाकै चलो नि त। तर प्रवर भनेको चाहिँ त्यही हो।
हजुर। ए अच्छा।
ए प्रवरको अनौठो त्यो भिन्नै केही सम्झेर छ हामीले,
हो त्यो, हो त्यही हो, त्यो अनौठो होइन।
तर प्रसिद्धको कुरा रहेछ।
अब यो त यही संस्कृतले भनिहाल्छ नि, प्रवरा
हजुर।
हजुर,
भनेको क्या हो? प्रवर, प्रकर्षेण वर, वर भनेको श्रेष्ठ, त्यसको नामदेखि अनि
हो, त्यहाँबाट अर्थ लाग्यो, पर्यायवाचीले अर्थ लाग्यो।
त्यहाँबाट अर्थ लाग्छ, व्याकरणले लाग्छ नि अर्थ त त्यसको गुह्य कुरा।
हजुर।
प्रवरा क्षेत्र वेदा, अब ती क्षेत्रीयहरूमध्ये क्षेत्रीय भए कति, अनि द्विजातय ब्राह्मण पनि भए त्यहाँ। अब किन भए त त्यस्तो? अब यो तल्लाले क्षुवतस्तो मनोर्जज्ञ इच्छाको घ्राण तसुत। अब फेरि अब इच्छाको राजाको गयो है यहाँ, त्यति त्यहाँसम्म त्यहाँ भयो। अब इच्छाको पनि त्यस्तै प्रकारले के गरे, अब क्षुवत अब हाछ्यौँ गरे तिनले। अनि अब हाछ्यौँ गरेपछि के भयो, घ्राणतः अब नासिकातः अनि जज्ञे, अब तिनका छोरा जन्मे है। इच्छाकुका हाछ्यौँ गर्दा हुँदी यहाँ नासिकाबाट जन्मे। अब ती छुवा त मनले कल्पना गरे अनि हाछ्यौँ गरे, अनि त्यहाँबाट चाहिँ कति छोरा जन्मे भन्दा तस्य पुत्र ज्येष्ठा शतज्येष्ठा सौवटा पुत्र भए। अब त्यसमा पनि अब ज्येष्ठा भनेको चाहिँ जेठा कुन भए, विकुक्षी, निमि, दण्डक, यी चाहिँ प्रमुख भए सौमा पनि। अब यसको वर्णन हुन थाल्यो फेरि। तेषां पुरस्तात् अभवत् आर्यावर्ते नृप नृप, हे नृप, हे राजन। अब यहाँ भन्नुहुन्छ त्यसमध्ये तिनीहरूका मध्येमा 100 जना पुत्रका मध्येमा अब के भयो, पुरस्तात् पूर्वपट्टि चाहिँ पूर्व दिशामा चाहिँ अब आर्यावर्ते नाउँ आर्यावर्त गरिएको स्थान थियो यो भूमि। अब अभवत अभवन हुँदा भए त्यसमध्ये नृपा राजा नृपा अभवन। अब फेरि कति भए त 100 मध्येमा अब यहाँ गिन्ती छ। अब पूर्वपट्टि चाहिँ पञ्चविंशति, अब 25वटालाई चाहिँ छोरालाई पूर्वपट्टिको राज्य बाँडेर दे। अनि पश्चात भनेको पनि पश्चिमपट्टिबाट पनि उनी पञ्चविंशति सले त्यहाँ त्यति काठौँ पञ्चविंशति 50 25 25 चाहिँ पूर्व र पश्चिममा गर्दा कति भयो जम्मा 50 भए। अब त्यसमा तिनवटा त त्रय, त्यसमध्ये त्रय ती तिनवटा चाहिँ विकुक्षी निमि दण्डक भए नि, त्यसमध्ये भन्नु पर्यो यहाँ। अब त्रय तिनवटा पुत्र चाहिँ विकुक्षी निमि दण्डक भए। अब अपरे, अब कति रहे त? 53 र 100मा 53 भए गन्ती, अब 47 भए। अब यहाँ चाहिँ भन्छ अपरे परे अन्यतः परे, अरू चाहिँ अन्यतः अरू अरू ठाउँ भाग गरेर दिए। उता अब के धेरै ठुला राजा थिए चक्रवर्ती, परे भनेको चाहिँ अरू 47 रहे नि त। हो त्यसो गर्दा 100लाई सबै बाँडे। अनि त्यसमध्येमा के भयो त? अब इक्ष्वाकु राजाले स एकदा कोही दिनमा स इक्ष्वाकु राजा अष्टका श्राद्धे सुतम आदिशत। अनि अष्टका श्राद्ध आयो, आफ्नो पहिला जेठा छोरालाई विकुक्षीलाई यस्ता प्रकारले आदेश दिनुभयो कि इक्ष्वाकु राजाले मांसम आनी यताम मेध्यम विकुक्षे गच्छ माचिरम। हे विकुक्षे, हे विकुक्षी नाम गरेको हे पुत्र, मांसम यस्तो मेध्यम पवित्र मासु आनियताम ल्याऊ, किनभने यो अष्टका श्राद्धमा त्यतिखेर मांस पिण्ड दिन्थे त्यो जुगमा चाहिँ माचिरम गच्छ, यसमा ढिलो नगर चाँडै ल्याइहाल जाऊ, आदेश दिनुभयो आफ्ना जेठा छोरालाई।
गुरुजी, अष्टका श्राद्ध भन्ने चाहिँ कस्तो, कहिले कति बेला गरिन्छ?
अष्टका श्राद्ध चाहिँ पुनर्वसु नक्षत्रमा, तर त्यो चल्ती छैन कि 8वटा परे नि त, अश्विनी भरुणी गर्दै जाउँ त कुन नक्षत्र पर्छ,
हजुर हजुर। त्यो के हुँदा चाहिँ गर्नु त्यो श्राद्ध गर्दा चाहिँ?
पुनर्वसु नै पर्छ। अब त्यो चाहिँ कोही सन्तानको त्यस्तै कमी भयो, लुते ल्याङ्ग्रा भए, लाटा गाँडा भए, नराम्रो काम गरे भने अनि हो त्यस्ता प्रकारले मरेका चाहिँ जो हुन् तिनीहरूको पनि कृपा होस् है सन्तानमा भनेर अनि अष्टका श्राद्ध भनिन्छ। तर यो चल्ती छैन,
यो चाहिँ पूर्ण सकाम कर्म रहेछ गुरुबा।
सकाम कर्म हो, त्यसलाई अष्टका श्राद्ध भने। आठौँ
महिना पनि लिन्छ, महिना पनि लिन्छ होला। मङ्सिर कृष्ण, पुष कृष्ण, माघ कृष्ण र फागुन कृष्ण अष्टमी।
हो त्यो लिन्छ होला, त्यो लिन्छ। अब त्यो यसो नि पुस महिना त अब पौषे सङ्क्रान्ति ए के अरे औँसी भन्छन् नि। अब त्यो पहिले चाहिँ के थियो भने नि, अब यी महिनाका देवता हुन्छन्।
कात्रे हो। हजुर।
पुस महिनाका देवताको नाम क्या हो? नारायणै हो। धनुर्मासमा चाहिँ भगवान नारायणको सेवा गरिन्छ नि। अनि हो यसरी चाहिँ 12 महिनाका चाहिँ इष्टदेव भगवानकै नाम आउँछ 12वटा हो। त्यसमा अब यो नारायणकै
यो अलिकति बुझ्न मन परिहाल्यो। अब नारायण नामले पुष महिना चल्छ, धनुर्मास बाहेक अरू केही कार्यहरू गर्न मिल्दैन भनिन्छ नि यो। अनि त्यहाँ उता गएर श्रावणको महिनामा पनि त्यसै भनिन्छ, त्यहाँ पनि अब शिवजीको महिना भनेर भनिन्छ।
होइन,
यसमा चाहिँ के छ यसको?
श्रीनिवास भगवानको पूजा हुन्छ श्रावणको महिनामा। वैशाखको महिनामा त्रिविक्रम ए माधव, वैशाख जेठमा त्रिविक्रम। अनि हो यसरी चाहिँ त्यहाँ छन्। मलाई पनि सबै त आउँदैन। अनि हुँदै हुँदै नृसिंह भगवानको चाहिँ पूजा गरिन्छ भदौमा। हो यस्तो
होइन, त्यो त भयो कि, तर पुष महिनामा पनि केही गर्नका लागि निषेध गरिन्छ, कतिवटा कार्य गर्नका लागि धनुर्मास बाहेक अब हुँदैन, पुष लाग्यो भनिन्छ। त्यसको पछाडि केही छ कि?
होइन, यो सिद्धान्त जो वैष्णव सिद्धान्तमा त नि भगवानको सेवा गरेपछि सबै खुलो, त्यहाँ केही रहँदैन त्यस्तो।
होइन, सकाम कर्मलाई निषेध भयो, अब निष्काम कर्मलाई त निषेध रहेन, जे गरे पनि भइहाल्यो।
भगवान निषेध गरेन नि त। हो त्यही हो भगवानको सेवा।
सकाम कर्म चाहिँ ती महिनामा चाहिँ सकाम कर्मबाट त्यो फल प्राप्त नहुने भएकाले मोक्षका लागि मात्रै गरिने भएको होला।
अब के भन्छ ज्योतिष शास्त्रमा के भन्छ भने नि, नवमीमा कहिल्यै चाहिँ राम्रो हुँदैन। अब त्यहाँ के हुन्छ भने रिक्ता तिथि हो, हो कि होइन? रिक्ता तिथिमा हुँदैन। तर रामनवमीमा किन भएको त भन्दा राम जन्म भएको हुनाले त्यसलाई उत्तम मानेको हो र त्यो खुलाएको हो। नभए कहाँ व्रत मान्न हुने र? हुँदैन नि त व्रत मान्न नवमीका दिन लेखेको छ ज्योतिषशास्त्रमा। हो त्यस्तो हुँदा भगवानको लागि चाहिँ अब वैष्णवले त के र अब अर्थ जो
पुस महिनाको औँसीलाई चाहिँ पवित्र मानेर पौखे औँसी भनेर श्राद्ध गरेको चाहिँ थाहा थियो।
भन्छ हुन्छ, त्यो हुन्छ, त्यो सबैलाई तीर्थ श्राद्ध
हजुर।
होइन, अरू माङ्गलिक कार्य गर्नका लागि निषेध भनिन्छ, त्यही भएर।
हो, त्यो निष्काम चाहिँ गर्न मिलेछ, सकाम चाहिँ गर्न मिलेन त्यसो।
मिलो मिलो
हजुर।
काम्य कर्मका लागि निषेध भयो।
निषेध भयो। अब यो श्राप बगाउनु भन्छन् नि, कहाँ छ नि त लेख हो, त्यस्तामा चाहिँ अष्टका श्राद्ध त्यो हेरेर त्यो त्यही भन्छ।
काम्य कर्म हो।
पुनर्वसु भने उत्तम हो नक्षत्र भन्छन् कि, त्यसैलाई अब अश्विनी भरुणी गरेर गन्दै जाँदा आठौँमा पर्छ। गन्दै जाउँ त अश्विनी भरुणी
पुष्य नक्षत्र भेट्छ होला।
ए पुष्य चाहिँ हो, पुनर्वसु होइन पुष्य त,
अश्विनी, भरणी, रोहिणी, आर्द्र, पुष्य चाहिँ भेट्छ।
ए पुष्य भेट हो, त्यही हो। अष्टका भनेको त्यही आठौँ नक्षत्रलाई लिएर अनि गर्छ। अब यहाँ भन्नै छ कहाँ ए अष्टका कहाँ मांस आनी
विकुक्षे गच्छमाचिरम।
ए अब सातौँमा तथेति सवनं गत्वा मृगान हत्वा क्रियार्हणाम।
अब सातौँमा
अब तथा अस्तो हवस् भनेर स्वीकार गरेर सब विकुक्षी नाउँ गरेका ती राजकुमार वनमा गत्वा जङ्गलमा गएर वनम जङ्गलमा गत्वा गएर मृगान हत्वा, कस्ता मृग, क्रियार्हणान कर्म गर्नमा योग्य पवित्र त्यस्ता मृगहरूलाई मारेर हत्वा भनेको मारेर अब आए फिर्केर लिएर। अब बाटोमा आउँदा के भयो, श्रान्त थकाइ लाग्यो। थकाइ लागेपछि फेरि बुभुक्षित, अब क्षुधाले युक्त भए, भोक लाग्यो। अब त्यो भोक लागेपछि वीर थिए। अब यता के गरे त भन्दा ससञ्च आदत, ससञ्च आदत अधभक्षण है, ससञ्च आदत अपस्मृति, त्यो उनी गलेका बेला श्राद्धमा ल्याएको भन्ने बिर्से, अपस्मृति स्मृति विस्मृति भयो। अनि बाटैमा खाइदिए एउटा खरायो चाहिँ उनले। त्यस्तो भयो है, के गरेर खाए, अब यहाँ त छैन, पोलेर खाए भनौँ भने आगै बाल्यो कि त्यो भुत्ला चाहिँ खाएनन् होला, खप खाए, त्यसरी खाए।
जसरी खान्थे त्यसरी खाए।
होइन, निले छन् त्यहाँ जस्तो लाग्यो मलाई, सुलुतै निले।
निले। अब यी यहाँ भनौँ नि त ससम भनेको खरायो, अब खरायोको नाम सस हो। अनि आदत त अधभक्षणको आदत हुन्छ है लङलकारमा, आ समन्त अदत राम्ररी खाएछ नि त, आङ उपसर्ग लाग्यो नि त आदत। अब त्यहाँ त्यस्तो गरे। अब किनभने अब किन खाए त अपस्मृति, भोकाको मान्छेलाई त केही हुँदैन नि त सम्झना हो।
आउँदैन।
त्यसो हुँदा
बुभुक्षित किम न करोति पापम अरे।
यो भोकाकाले र रिसाकाले चाहिँ याद गर्दो रहेन रहेछ, त्यो रिसाकाले भेद पढ्दो रहेन रहेछ, भोकाकाले खाना नखाना छुट्याउँदो रहेन रहेछ।
बुभुक्षित किन्न करोति पापम हो, त्यो हुन्छ नि, त्यस्तो हुन्छ, त्यो आइजान्छ रिस। अपस्मृति भयो नि त उनलाई, त्यो भोकाका झ्वाकमा के र खाइहाले। अनि शेषम निवेदया पित्रे निवेदया मास पित्रे तेन सतत गुरु। अब त्यो शेष भनौँ न अवशिष्टै भयो नि त, त्यो ल्याएको त्यो खाँदा हुँदी शेष चाहिँ ल्याएर पित्रे पितालाई निवेदया मास ल्याएँ तेन च। अब त्यो देखे है, त्यस कारणले के भयो त तद्गुरु, गुरु चाहिँ थिए वशिष्ठ, यिनीहरू त थिए नि त सूर्यवंशीका गुरु चाहिँ वशिष्ठै हुन्। गुरु तद्गुरु तस्य गुरु अर्थात् तेसाङ गुरु, ती चाहिँ अब सूर्यवंशीय राजाहरूका गुरु वशिष्ठ नै हुन्। अनि के भन्नुभयो गुरुले, अब चोदित प्रोक्षणाय, त्यसलाई चाहिँ यसो अभिषेक गरे अरे मन्त्रद्रष्टा थिए। अब तिनले के गरे, पश्यन्ती परा पश्यन्ती भनेर चाहिँ पश्यन्ती देख्थे, त्यस्तो अब बाणीले जान्दथे उनीहरू वेदबाट। अब जाने कि यो त अकर्म हो, दुष्टम हो, अकर्मकम, यो दुष्ट हो, यसले राम्रो हुँदैन, यो अमेध्य हो भनेर गुरुले अनि आह भनेपछि के भयो, अब यता ज्ञात्वा पुत्रस्य तत्कर्म गुरुणाभिहितम। अब उक्तम अब गुरुणा अभिहितम कर्म गुरुणा उक्तम तत्कर्म पुत्रस्य ज्ञात्वा त्यो जानेर अब नृप राजाले के गरे? अब देशा निसारयामास सुतम त्यक्त विधिम रुषा, विधिलाई त्याग गरे छोराले, त्यस्तो त्याग गर्ने विधि त्याग गर्ने छोरालाई देशबाट निकाले रिस गरेर। अब ती राजा कुन हुन्? मान्धा त होइनन् कि कुन हुन्?
हजुर। होइन, इच्छाको आउँदैछ यहाँ त।
ए होइनन्, इच्छाको नै हुन्, इच्छाको हुन्,
इक्ष्वाकु आचार्य अनि विकुक्षी।
त्यो हात छेउ गरेर भरेर निस्केका
हो तिनै हुन् इच्छाको राजा। अब राजाले त्यहाँबाट निकाल्दै देशबाट। अनि सतो विप्रेण समाधम
कति साह्रो न्याय रहेछ गुरुबा। अब यदि गति छोड्ने बित्तिकै पनि यो नाता सम्बन्ध नराखिकन ठक्कै निर्णय गरिएको नि।
होइन, अब गरिएको अब त्यो धोका दियो भनेर अब त्यस्तै हुन्छ। अब राजाको नयाँ भन्छ नि त, नयाँ भनेको नियममा चल्छन् राजाहरू, हो नीतिमा चल्छन् नि त। अब नीति विपरीत गरे अनि त्यहाँबाट निकाल्दै। सतो विप्रेण समाधम जापकेन समाचरण, अनि सतो विप्रेण समाधम जापकेन जाप गर्नेवाला उही यस्तो भनेपछि अब के गरे त भन्दा यहाँ कलेवरम त्यक्त्वा आफ्नो योगी बने नि त उनी। अब उनी इच्छाको राजा योगी बने, आफ्नो कलेवर थिए। अब जप गरे। अब जप गर्दै गर्दै ब्राह्मणले भने यसो गर उसो गर। अब ऊ धार्मिक थिए, योगी, योग सिद्ध गरे। सत्येन यत्परम पदम भगवत स्थानम अवाप प्राप्त गर्नुभयो। अब उहाँ सक्यो है, राजकाज गर्ने छैन, अब जेठा छोराकै अधिकार हुन्छ भनेपछि अब पितरी उपरते अभ्यत्य विकुक्षी, ती विकुक्षी अब पिताले छाडे भनेपछि फेरि आए राज्यमा। इमाम पृथ्वी ससाद, अब उनले यज्ञ गरे, यता आएर अनि शासन गरे राज्य विकुक्षीले। अब तिनले के गरे? हरिम इजै ससाद इति विश्रुत, यिनको नामै अर्को भयो, विकुक्षी थियो, अब यिनलाई ससाद नाउँ पनि भयो, त्यो खरायो खाएको हुनाले त्यस्तो विश्रुत प्रख्यात भयो। अब पुरञ्जयस्तस्य सुत, तिनका छोरा पुरञ्जन भए। अनि इन्द्रबाह इति इरित ककुस्थ इति च अप्युक्त श्रेणु नामानि कर्ममी, कर्मका नामहरू यहाँ भए। अब इन्द्रबाह, अब पुरञ्जय, ककुस्थ इत्यादि भए। अब ककुस्थ किन भए त भन्ने कुरामा अब तिनको कुरा आयो फेरि। कृतान्त आसित समरो देवानां सदानवै पार्ष्णिग्राह वृतो वीरो देवर दैत्य पराजितै। अब दैत्यहरू आए, युद्ध गरे, युद्धहरूले चाहिँ युद्ध गरेर जिते। अब दैत्यले जितेपछि कस्ता भयो उनी? तर कृतान्त इव आसित, कृतान्त भनेको सत्ययुगमा चाहिँ समर युद्ध भयो। कसको? देवानाम सह दानवै, दानव र देवताको दानवहरूसँग देवताको ठुलो युद्ध भयो। कहिले? कृतान्ते आसी, त्यतिखेर सत्ययुग थियो। सत्ययुगको अन्तिम भनेपछि त्रेतायुग लागेको थियो। त्यतिखेर ठुलो युद्ध भयो। त्यतिखेर के गरे त दैत्यहरू, देवताहरूले? दैत्य पराजितै देवै, दैत्यबाट हारिएका देवताहरू अब के गरौँ त? यी राजा चाहिँ अत्यन्त ऊ छन् ककुस्थ, अर्थात् यी कुन भए अघि? अब सृञ्जय, पुरञ्जय, विकुक्षी पुरञ्जय।
पुरञ्जय, पुरञ्जय।
अब यिनलाई पुरञ्जय त हुनै छन् नाम। अब यिनीलाई के गरे त भन्दा पार्ष्णिग्राह सहायता गरे। उनीहरूले मागे सहायता, वृत्त देवताहरूले सहायता मागे। अब सहायता माग्दा के भने त उनले भन्दा हुन्थे, अब यी चाहिँ अब वचनात् देवदेवस्य विष्णुर् विश्वात्मन प्रभो, भगवानलाई सोधेछन् देवताहरूले फेरि। देवदेवस्य विष्णु, देवताका नि देव भएका इष्टदेव भएका विष्णु भगवान विश्वात्मा प्रभुको वचनात्, वचनबाट त्यो राजालाई अब त्यसलाई चाहिँ के वाहनत्वे वृत्त। अब इन्द्रलाई भन्नुहुन्छ, अब इन्द्रलाई तिमी वाहन भयो भने त्यो एकदम वीर छ, अब त्यसलाई चाहिँ सहायता माग त्यो राजालाई भनेर। अब त्यस्ता प्रकारले ती काग ककुस्थ भन्ने जो भयो नाम। अब तिनलाई अब के गरे उनले पनि भने तिमी चाहिँ इन्द्र छौ, ठुलो गोरु भयो भने तिमी माथि चढेर म युद्ध गर्छु भन्ने। अब इन्द्रलाई त गोरु पो बनाउने भए। महापुरुष इन्द्र बबुवा, उनले त मानेनन् नि त, भगवान्ले तिमी गोरु हौ, तिम्रा माथि चढ्नुपर्छ उनले, अनि तिमी पनि गोरु भएपछि तिमी प्रबल छौ, अनि उनले जित्छन् दैत्यलाई। भगवान्ले त्यस्तो भनिदिनु भयो। अनि इन्द्रलाई चाहिँ यहाँ चाहिँ ठिक भयो।
यहाँ चाहिँ इन्द्रलाई ठिक पारेछ।
वाहनत्वे वृत,
यहीँदेखि पो त्यो गोवेन्द्र भएको हो कि क्या?
कसलाई?
त्यो व्याकरणमा गोवेन्द्र कि गवेन्द्र भनेर सार्नु पर्छ नि त्यति बेला।
गवेन्द्र, गवेन्द्र होइन, गवेन्द्र भनेको गाईको इन्द्र त गोपाल, भगवान्कै नाम हो नि खासमा त, गोपालको नै गवेन्द्र।
अनि यति बेलाकै इन्द्रलाई चाहिँ त्यसो भनेको छ कि क्या भनेको नि।
ए होइन त्यो।
ए
महावृष भए इन्द्र, इन्द्र बबुव। अब तस्य उनले वृत वाहनत्वे वृत उनलाई वर्ण गरे, उनले स्वीकार गरे। अनि सन्नद्ध धनुर्दिव्यम आदाय, दिव्य धनुलाई लिएर सन्नद्ध, सन्नद्ध भनेको दमसित वर्मित अब कवच धारण गरे। अब हामी छेत्रीलाई वर्मा भन्छौँ नि सङ्कल्पमा, वर्मण शर्मण, अनि त्यहाँबाट त्यस्तो भनिन्छ, गुप्त दास हो त्यो गरिन्छ नि, हो त्यसो हुँदा यहाँ चाहिँ सन्नद्ध, अब त्यो चाहिँ दनसित वर्मित त्यसका पर्याय चाहिँ
कवचित
कवचित हो यस्तो प्रकारले। अनि ऊ चढेर धनुले कस्तो दिव्य धनु। अब सितान विशिखान, सितान भनेको तीक्ष्ण एकदम लाग्ने तिखा तिखा, विशिखान भनेको चाहिँ बाणहरू पनि अब लिए, धनु लिए, ठोक्रो लिए। अनि स्तूयमान कसले स्तुति गरौँ, सम्पूर्ण ती देवताहरूले स्तुति गर्दा छँदा युद्ध गर्ने छँदा अब ककुदी स्थित, अब ककुदी भनेको चाहिँ जुरामा काँधमा बसे। अब त्यो गोरु ठुलो भयो, इन्द्र भए। अनि ककुदी, ककुद भनेको चाहिँ माथि जुरो, घाँटीमा बसेर जुरामा अडेसा लागे भन्ने कुरा हो है यो चाहिँ। अनि अगाडि भयो नि त, हो त्यस्तो ककुदी स्थित। अब तेजसा प्यायित विष्णु, फेरि भगवान्ले तेज बढाइदिनु भयो नि त। अब देवताका त इष्टदेव भगवान्, अब भगवान् नभई अरूले सक्दैनथे। अनि भगवान्को तेज पनि आप्यायित वर्धित, आप्यायित वर्धित विष्णु पुरुषस्य परमात्मन, भगवानको तेजद्वारा, तेजसा भगवानको तेजद्वारा आप्यायित युक्त भए वर्धित भन्दा भयो। प्रतीच्याम दिशि दैत्यानाम न्यरुदत। अब त्रिदशैपुरम, त्रिदशैपुरम भनेको स्वर्गलोक, देवताहरूको पुर कहाँबाट? प्रतीच्याम दिशि पश्चिम दिशाबाट आए दैत्यहरू, दैत्यानाम अनि दैत्यहरू आएर अनि न्यरुणत त्यहाँ उनीहरूले रोके। तै तस्य च अभूत प्रधनम तुमुलम रोमहर्षणम, तिनीहरूसँग ती राजाको ठुलो प्रधनम भनेको युद्धम, तुमुलम अत्यन्त ठुलो डरलाग्दो, लोमहर्षणम अब रौँ पनि त्यसै जिरिङ्ग जिरिङ्ग हुनेछ, यस्तो प्रधनम युद्धम च अभूत युद्ध भयो। अब यमाय भल्लै अनय दैत्यान अभिययुर्मृधे, अब जो युद्धमा आएका थिए जो दैत्यहरू तिनीहरूलाई भल्लै भालाहरू आफ्ना चाहिँ अस्त्र शस्त्रबाट दैत्यान दैत्यहरूलाई यमाय अनयत यमलोकतिर पहुँचाइदिए, मारे भने। अब तस्य सुपाता विमुखम युगान्ताग्नि युगलगणम।
गुरुबा, यहाँनिर एउटा जिज्ञासा उठ्यो। अब यसरी युद्धमा जसको मृत्यु हुन्छ, युद्धमा मृत्यु हुने त स्वर्ग जान्छन् भनेर सुनेको थियो, यहाँ त फेरि सबै यमलोक गए भन्यो नि,
हजुर। होइन, त्यो पनि अब कति धर्म विरुद्ध गरे भने त यमलोकै जान्छन् नि त। अब धर्म ठिक धर्मपूर्वकको युद्ध हुनुपर्छ नि त
स्वर्ग जानलाई चाहिँ।
स्वर्ग जानलाई चाहिँ। अब धर्म विपरीत अन्याय गरेर गर्छन् नि, झुक्क्याएर मार्ने, अस्त्रले रहित भएकालाई हान्ने र मार्ने, त्यस्ता चाहिँ गए नि त। अब अधर्म
यो खरायो खाकाले मारेर पनि होला।
होला त्यो होइन,
खरायो खानेका छोरा,
बाटोमा खरायो खकार।
खाइदिए।
खरायो खानेका छोरा हुन्।
हो त्यस्तै हुन्। तै तस्य चाबुत प्रदान तुमुलो रोमहर्षण यमाय भलैर दैत्यान ए अबे ययोर मृदय। अब दैत्यहरू चाहिँ भाग्न लागे कतिपय त। तस्य इसुपाताभिमुखम युगान्ताग्नि मिवलवणम। अब इसु भनेको चाहिँ जति पनि त्यो बाणहरूको पतनबाट अभिमुख भएका जति आउँथे अगाडि, युगान्ताग्नि इवलवणम। अब युगको अन्तिममा जस्तो अग्नि प्रबल हुन्छ त्यस्तै प्रकारको उल्बण डरलाग्दो युद्ध भएर अनि दैत्या दुद्रुबुः विसृज्य युद्ध छाडेर अब कहाँ गए त?
भागे।
हन्यमाना मर्ने मरिगए, बाँचेको चाहिँ स्वम आलयम, कहाँ थियो उनीहरूको वासस्थान त्यतै गए तिनीहरू। अब जित्वा पुरम धनम सर्वम सश्रीकम भद्रपाणय, भद्रपाणय इन्द्रालाई इन्द्रजीलाई चाहिँ पुरम धनम ती सबै सहरको चाहिँ धन सम्पत्ति सश्रीकम ऐश्वर्य जति थियो प्रायश्चित फिर्काइदिनु भयो ती राजाले। नाम भी आहत। अब त्यसको नाम भयो के भयो? अब तिनवटा नाम पो भयो त तिनका त। अब काकुस्थ एक नाम भयो। अब काकुस्थ भनेको के भयो? त्यो गोरुको चाहिँ माथि जुरामा बसेर युद्ध जिते भन्नाले तिनलाई काकुस्थ भने है। अनि पुरञ्जय भनेको सहरको सबै तिनीहरूलाई जितेर धनसन ल्याए भनेर अनि पुरञ्जय जन्म पुरञ्जय दोस्रो नाम भयो। अब तेस्रो नाम चाहिँ के गरौँ भने तेस्रो नाम चाहिँ तिनको भयो कि ककुस्थ एउटा पुरञ्जय, अर्को चाहिँ तिनको विश्वरन्धी आदि गरिएको यस्ता तिनवटा नाम भए। प्रयच्छत तर यहाँ छैन सराजर्षि इति नामभि भन्नाले त्यस्तो भयो। आरित कथित कहियो। अब पुरञ्जयस्य पुत्रो भूत, अब तिनको चाहिँ छोरो भयो। अब अनेन पुरञ्जय त तिनै भइगए नि, तिनै काकुस्थ तिनै हुन्। अब पुरञ्जय पनि भयो, तर यहाँ पुरञ्जय नाम दिए। पुत्र अभूत के भयो? पुत्र अनेना, अनेनहा भन्छ नि, अनेनस अस्वस्थ तत्सुत तिनको छोरो।
गुरुजी यहाँ नि पृथु आयो त, पृथु।
हजुर, ए पृथु पनि भए नाम, तत्सुत पृथु। अनि विसरन्दी,
पुरञ्जय इन्द्रवाह र ककुत्स्थ भएछ नि।
हो त्यो पृथु नाम भयो, अर्कै थिए, पृथु राजाको कुरा होइन, यो अर्कै हो। अनि विसरन्दी भयो। अनि तत चन्द्र, तिनदेखि चन्द्र भए। अनि तिनको छोरो चाहिँ तत्सुत युवनाश्वश्च, युवनाश्व भए तिनको छोरो। अब तत तत्सुतो साम्ब, अब युवनाश्वको छोरो साम्ब भए। एन साम्येन पुरी सामवती निर्मिमे, सामवती नाम गरिएकी सहरलाई तिनले रचना गरे। अनि अब त्यो साम्बको बृहदश्व भए। अनि साम्बस्ती ततः सामस्ती भयो तिनको नाम। अनि तत तिनीदेखि
कुवलयाश्च।
कुवलायस्वक यो नाम भयो। अब यह प्रियार्थम उत्तङ्कस्य द्वन्द्व नाम सुरम बलि, ती बलि थिए यो नाश्व। अब तिनले प्रियार्थम स्त्रीको लागि उत्तङ्क नाम गरेका ऋषिकी छोरी भनौँ न विवाह गरे। अब तिनीले अनि बलि थिए असुरम धुन्धु नामा असुरम, धुन्धु नाम गरेको असुरलाई वध गरे। सुतान एकविंशति, अब एक सुतान भनेको छोराहरू त्यसको कति एकविंशति सहस्रै 21,000 छोरालाई अब ती सबैलाई वृत्तयुक्त भएर अहनत नाश गरे। ती पापी थिए अनि तिनले त्यति बलि थिए नि त ती। अब त्यस्ता प्रकारका अब बलिया बलि बलम अस्यास्ति बलि। अब सुतानम एकविंशति सहस्रे 21,000 छोरा ती सबैले त्यति बलियो थियो त्यो। अनि तिनको नाम हो फेरि धुन्धुमार इति ख्यात। अब धुन्धुमार भयो। तत्सुतास्ते जज्जलु, तिनका छोराहरू ती सबै जज्जलु हो। त्यसको त्यो धुन्धुमारको छोराहरू पनि जलाइदिए। धुन्धर मुखाग्निना सर्वे त्रय एवावशेषिता, तिनवटा चाहिँ रहेछन् त्यो वंशमा, नभए अरू सबै मारे। अब दृढाश्व भयो, कपिलाश्व भयो, भद्राश्व इति भारत।
भद्राश्व, दृढाश्व, कपिलाश्व, भद्राश्व।
हजुर तिनका भए भद्राश्व। अनि दृढाश्वको पुत्र हरियश्व, अनि निकुम्भ तत्सुत स्मृत निकुम्भ इति तस्य सुत स्मृत निकुम्भ। अब ती निकुम्भ भए।
अब अर्को फेरि वर्णाश्व निकुम्बस्य पुत्र वर्णाश्व, अब वर्णाश्वका कृशाश्व अस्य सेनजित अनि योनाश्व अभवत तस्य, तिनका चाहिँ पुत्र योनाश्व भए। फेरि सो अनपत्य वनङ्गतः, सन्तान नभएको हुनाले जङ्गलमा ऋषिहरूको आश्रमतिर गए। अब किन ती गए? भार्या सतेन निर्भिन्न ऋषयस्य कृपालव, 100 भार्यालाई ग्रहण गरे नि त, एउटीबाट सन्तान हुन्छ कि छैन, अर्कै बिहे गरे छैन, अर्कै गरे, गर्दा गर्दै 100 भए, कुनैबाट भएन सन्तान। अब कहाँ जाने त? अब ऋषि आश्रममा जाउँ, कोही उपाय गरौँ। अब भार्या सतै निर्भिन्न खिन्न भए। अनि ऋषय अस्य कृपालव, अब अस्य उनको लागि ऋषिहरू कृपालु थिए। अब यज्ञ पो गर्नुपर्छ त, अब यस्तो यज्ञ गर्दा हुन्छन् छोरा भनेपछि इष्टिम वर्तयान चक्रो
यो एउटा सानो जिज्ञासा, यो सौवडी पत्नी भनेको चाहिँ कस्ता कुन हिसाबले भनिएको हो, त्यो अलिकति जान्न मन लाग्यो।
होइन। यसो नि सन्तान नहुँदा अर्कीले हुन्छ भन्ने आश पनि हुन्छ। कतिको कति राजाको चाहिँ एउटी छन् भने तिनैमा संस्कार गर्भ आदन संस्कार गरेर मात्रै तिनमा त्यो त्यतिखेर प्रवेश भएर सन्तान भयो भने त्यो ठुलो बुद्धिमान राजा हुन्छ। षोडश संस्कार भन्छ नि, हो त्यसमा बस्छन्, त्यसमा मात्रै। अरूमा त अरू बेला त अब राजा हुन्, किन अब इन्द्रिय जित्न सक्दैनन् नि, हो त्यसो हुँदा अरू अरू लिन्थे।
होइन, मैले यहाँ बुझ्न खोजेको चाहिँ अघि एकैजनाबाट 100 भाइ छोराको कुरा आयो, हो त्यस्ता कुराहरूमा चाहिँ त्यहाँ कुनै आध्यात्मिक पक्षमा त्यस्तो केही रहस्य छ कि भन्नलाई चाहिँ मैले खोज्न खोजेको।
त्यो त अब तेज हुन्छ, जसको तेज छ उनीहरूको इच्छा अनुसारले। अब सौभरी ऋषिको आउँदैछ अगाडि, अब ती एउटा सौवारीलाई 50 वटीले वर्णन गर्छन्। अब त्यहाँबाट अब हो त्यस्तै हुन्छ नि, तेजस्वीको त आफै कल्पनाले पनि सृष्टि हुन्छ नि त, वेदको तेज त्यस्तो
कल्पनाले अब अहिले चित्त बुझिनँ, कल्पनाले भन्नुपर्ने परेछ त्यहाँनिर।
कल्पनाले पनि हुन्छ नि त, हो त्यो कल्पनाले हुन्छ। समर्थ छन् नि त उनीहरू, ब्रह्म तेजी हो त्यसो। अब इष्टिञ्च वर्तयान चक्रो ऐन्द्रिम ते सुसमाहिता, ती ब्राह्मणहरू कृपालु थिए, ऋषिहरू थिए, अनि एकदम समाधान गरेर इन्द्र सम्बन्धी ऐन्द्रिम इष्टिम, यो इष्टि भनेको चाहिँ स्त्रीलिङ्गी वाचक हुनाले ऐन्द्रिम हो, इन्द्र सम्बन्धी यज्ञ, इन्द्र खुसी पार्ने। अब राजा तद यज्ञ सदनम प्रविष्टो निशित गरे, अब यज्ञ गरे, यज्ञ गरेपछि के भयो? अघिल्ला दिन यज्ञ गरे, अब त्यो पुंसवन जल चाहिँ अब यहाँ त कहाँ संक्षेपले छ, यहाँ त साहित्य घुस्छ नि त काहीँ काहीँ त भागवतमा पनि, अब यहाँ छैन। तर अब त्यो एउटा घडामा पुंसवन जल राखेको थियो राति, अब भोलि चाहिँ यिनलाई बिहान स्नान गरेर उ गरेर खुवाउनु पर्यो भन्ने विचारले उनीहरूले राखेर त्यो दिन यज्ञ ठिकै सुतेका थिए। राजालाई चाहिँ लाग्यो तिर्खा, अब त्यो उनले थाहा पाएनन्, गएर चाहिँ त्यो घडाको पानी ऋषिहरूले मन्त्रेको पानी स्वाट्ट पिए। अनि पिएपछि अब यहाँ त्यही कुरा गर्दैछ, राजा तद यज्ञ सदनम प्रविष्टो निशितर्षित, यहाँ आयो निशि रातिमा तर्सित तिर्खाएका ती राजा अब छैन जल, सबै सुतिरहेका छन्, अब कहाँ जाउँ त? यज्ञ सदनम यज्ञ कुण्डमा यसो यज्ञ कोठामा गएर प्रविष्ट तत् त्यो देखे उनले। अब दृष्टवा शयानन विप्रान तान, ती सम्पूर्ण विप्रहरू सुतेका छन्, त्यो देखेर अब कहाँ जानु त जल खोज्न, यही घडाको पो खाइदिन्छु भनेर त्यो मन निमन पूजा गरेको ब्रह्मतेज भएको त्यो पानी मन्त्र जलम स्वयं, त्यो मन्त्र जल मन्त्रेको चाहिँ जल स्वयं खाइदिए। अब पपौ स्वयं पपौ आफै खाइदिए, उनलाई त दिन्थे नि त भोलिपल्ट त। अनि उत्थितास्ते निसम्यात विदकौँ कलशम प्रभु, हे प्रभु भोलिपल्ट हेर्दा त ती ब्राह्मणहरू उठे, हेर्दा कलश रित्तै छ, पानी थियो बेलुका। अब यो कसले खायो? प्रप्रच्छु कस्य कर्म इदम, कस्य कर्म इदम, यो कर्म कसले पितम जलम पुंसवनम जलम, यो जल केन पितम कस्य पितम, यो कसको कर्म हो? छैन त, खाली छ त गडा भन्दा राजाले राज्ञा पितम विदित्वा त ईश्वर प्रहितेन ते, अब ईश्वर भनेको भगवान दैवले प्रेरणा गरेको हुँदा अब राजाले पान गरे भन्ने जाने, विदित्वा ज्ञात्वा जानेर अब उनीहरूले के भने त अब राजाकै लागि यहाँ चाहिँ मन्त्रेको थियो घडामा, अब कसलाई त ठिकै पारे पार्न त भनेर ईश्वराय नमस्क्रोहो अहो दैव बलम बलम, दैवको बल कसले जान्ने र, दैवको ठिकै छ, दैवकै बलबाट यो संसार चलेको छ, ठिकै हो भनेर अनि उनीहरू ढुक्क परे। ततकाल उपावृत्ते कुक्ष निर्विद्य दक्षिणम। अब हुँदै हुँदै जब 10 महिना हुने भयो, राजा त गर्भवत स्त्री भए पो गर्भवती, गर्भवत भए राजा, गर्भवान, गर्भधारण गरे नि त उनलाई, त्यस्तो प्रकारको तेजस्वी। अनि त्यहाँबाट जानेर अब के गर्ने त भन्दा अब काट्नुपर्छ, अपरेसन त होला नि, अनि अब काट्नुपर्छ, निर्विद्य भित्र विदारणै काटेर, निर्विद्य दक्षिणम कुक्षिम दक्षिणपट्टिको कोखो काटेर अब यो नाशस्य तनय चक्रवर्ती जजानः, अब त्यति गरेर निकाले त्यहाँबाट यो नाशस्य अनि तनय अनि चक्रवर्ती जजान, जन्मियो चक्रवर्ती भए पछाडि।
गुरुजी यहाँ नि अब यो पुरुष जातिमा त त्यो बच्चा नानी बस्ने ठाउँ त अब हुँदैन भनेर अब भनिन्छ, तर अब यो यस्तो
हजुर
होइन, यहाँ चाहिँ गुरुजी अब यो रजवीर्यबाट उत्पत्ति भएकै भएन नि त। वेदका मन्त्रद्वारा मन्त्रित गरिएको जलले त ढुङ्गामा परे पनि हुने भयो, डाँडामा परे पनि हुने भयो, रुखमा परे पनि हुने भयो नि त।
अँ कुरा ओहो, अहिले तपाईँले भेट्नुभयो, तपाईँकै कुरा सिद्ध हरिजी भन्नुभयो कि त्यस्तै हो। व्यासजी कसरी जन्मे त? उतिखेरै प्रकट भएर त ऊ ठुला भइगयो नि, हो त्यस्तै हुन्छ नि त। अब त्यो किनभने ईश्वरको कल्पना, ईश्वरको चाहिँ यहाँ दैव बलम बलम भने नि त माथिल्लोमा यो श्लोकमा दैव भने त्यस्तै हो भनेको, अब त्यही हो दैवको विचार। तत कालोपावृत्ति भएको अब त्यो कम थाहा छ, त्यो कुमार त जन्मियो, अब स्तन छैन नि त, अब रुन थालिहाल्यो नि, के खाओस्। कम धास्यति कुमारोयम तन्यम स्तन तन्यम रोरुयते वृषम, अब रुन लाग्यो त्यो बालक। अब कुमार कसले खुवाउने, कसले के गर्ने भन्दा माम धाता वत्समारोधी इति इन्द्रो देशिनीम अदा भयो है त्यहाँ। अब कसले माम धास्यति मलाई खाऊ नानी, यहाँ मेरो अम्लो, देशिनी भनेको त्यो यो चोरो अम्लमा उनको त के जाति थियो नि त, त्यो अम्लै पछि अमृत, अब मथन गरेको अमृत, समुद्र मथन हो, त्यो अम्लो चुसाए। अब चुसायो भने माम धाता बच्च मारोदी इति इन्द्र देशिनी अदा, आफ्नो चाहिँ अङ्गुली, यो चाहिँ अङ्गुली दिनुभयो, तर्जनी भन्छ यसलाई, यो चोर अम्लालाई तर्जनी भन्छ, तर्जनी अम्लो चुसाइदिनु भयो। अनि किन चुसाइदिनु भयो भने ऐन्द्रियम इष्टिम गरेको थियो नि त, इन्द्रलाई खुसी पार्ने चाहिँ यज्ञ गरेको छ भन्ने माथि श्लोकमा पढियो नि। अब इन्द्रले त बचाउनै कर लाग्यो, अनि त्यसरी बचाइदिए। अब अनि त्यसपछिबाट के भयो त भन्दा अनि नममार पिता तस्य विप्रदेव प्रसादतः, अब तिनी मरेनन् त, ब्राह्मणले अब अभिषेक गरे के गरे, अनि नममार पिता तस्य पिता नममार, अब मरेनन्। त्यो अपरेसन गर्दा पनि त्यही युवनाश्व मरेनन्। अब यतापट्टि मान्धाता नाम राख्छन्, मामधाता पाता मलाई पान गर यो अङ्गुली भनेको हुनाले उनलाई अपरेसन गरे पनि ऊ मरेन, किनभने विप्रदेव प्रसादतः। अब यो नाशो त तत्रैव तपसात् सिद्धिमन्नगा, अब यो नाशो तत्रैव त्यही ठाउँमा उनी जङ्गलमा गएनन्, तपस गरे, तपस्या गरे, भगवानको सिद्धिम अगा अन्नगा सिद्धिमा प्राप्त भए उनी। अब तपस्या गर्दै गर्दै तीबाट ती मुक्त भए। अनि त्यहाँबाट के नाम भयो त उनको भने त्रसदस्यु इति इन्द्रो अङ्ग विदधे नाम तस्य भई। अब यिनलाई चाहिँ त्रसद दस्यु, त्रसद भनेको डराउने भए, दस्यु भनेका चाहिँ डाका शत्रुहरू पनि, इति इन्द्र अङ्ग विदधे नाम, तिनको नाम त्यसो बनाइदिए फेरि अर्को नाम इन्द्रले, तस्य नाम विदधे धारण गर्थे। तस्मात् त्रसन्ति, किन त्यस्तो गरे? तस्मात् त्रसन्ति उद्विग्न हि उद्विग्ना तस्य वो रावणादि गरेका ती दुष्टहरू दैत्य राक्षसहरू पनि डराउँथे तिनीदेखि। त्रस्यन्ति तिनीहरू डराउँथे, त्यस्ता प्रकारका थिए। अब यौवनाश्व अथ युवनाश्वका छोरा यौवनाश्व मान्धाता, युवनाश्वस्य अपत्यम पुमान् यौवनाश्व भयो है। मान्धाता चक्रवर्ती, अब चक्रवर्ती भए अवनिम, अब उनले पृथ्वीलाई शासन गरे सशास। किन? अच्युत तेजसा, भगवानले तेज पनि दिनुभयो। सप्तवतीम, अब सप्तवतीम भनेको के? सदीपवतीम, सप्तदीपवतीम भूमिम एकः, अब सातै द्वीपलाई एक्लै सशास शासन गरे। अब यस्ता प्रकारका चक्रवर्ती राजा भए। हिजो चाहिँ यज्ञ क्रतुभि आत्मविद भूरि दक्षिणै, यिनले यज्ञ गरे। यज्ञ क्रतुभि आत्मविद ज्ञानी थिए, अब वेद जान्ने सम्पूर्ण विद्वान थिए। अब भूरि दक्षिणै धेरै दक्षिणाबाट ब्राह्मणलाई खुसी बनाउँदै यज्ञम इजे यज्ञ गर्दा भए। अब किन कस्तो यज्ञ? सर्वदेवमयम देवम, सम्पूर्ण देवताका स्वरूप भएका, अन्तर्यामी भएका, सर्वात्मकम अतीन्द्रियम देवम, इन्द्रियातीत भगवान नारायणलाई नै, नारायण स्वरूप यज्ञ स्वरूप भगवानलाई सेवा गरे, यज्ञ गरे। अब त्यो यज्ञमा के गरे? द्रव्य मन्त्रो विधिर यज्ञो यजमानस तथा ऋत्विजः धर्मोद्देश कालच सर्वम एतद् यदात्मकम। अब भगवान द्रव्य भनेको जति भगवान कस्ता हुनुहुन्छ, द्रव्य भनेको सामग्रीहरू जति छ यज्ञको त्यो पनि भगवानकै स्वरूप हो, मन्त्र पनि भगवानकै रूप हो, विधि विधान पनि भगवानकै हो, यज्ञ पनि भगवानै हुन्, यजमान पनि भगवान हुन्। त अथ अर्थात् तथा तथा ऋत्विज, तथा त्यस्तै ऋत्विज ती ब्राह्मणहरू पनि अब यी सबै भगवान व्याप्त छन् भन्ने कुरा हो। धर्म पनि धर्म धर्म विदुत्तम, देश काल, देश भनेको स्थान, काल, एत सर्वम यथात्मकम, सम्पूर्ण यथात्मक हो, भगवत स्वरूप हो भनेर यस्ता प्रकारले देश कालको पनि गणना गरिँदैन नि भगवानको सेवा गर्नेलाई, वैष्णवहरूलाई। कहाँको त्यो ग्रह हेरिरहन्छ, कहाँको दक्षिणायन भनिन्छ, कहाँको चाहिँ अस्त हुन्छन् शुक्र भनिन्छ र भनिँदैन। यस्तो हो भगवान, भगवानका भक्तको। अब यावत सूर्य उदयते यावत प्रतिष्ठति। अब कति थियो उनको राज्य जहाँबाट सूर्य उदाउनुहुन्थ्यो, स्म यावत प्रतिष्ठति, जहाँसम्म अस्तमान हुनुहुन्थ्यो। सूर्य उदय र अस्तयभित्रको चाहिँ उनको राज्य थियो। सर्वं तद यौवनाशस्य, यौवनाशस्य भनेको मान्धाता, मान्धातु क्षेत्र मुच्यते, युवनाश्वका छोरा मान्धातुको क्षेत्र भनेको उनको स्थान हो, उनको चाहिँ अधिकार क्षेत्र चाहिँ जो हो पृथ्वी, त्यति भरको पृथ्वी क्षेत्र चाहिँ उच्यते कहिन्छ, कहियो। ससबिन्दोर्दुहितरी बिन्दुमत्याम अधानृपः पुरुकुत्सम अम्बरीशं मुचुकुन्दं च योगिनं तेषां सुसार पञ्चाशत सौवरीं वव्रिरे पतिं। अच्छा, नृपः राजा जुन मान्धाता राजा जो छन् सो अब ससबिन्दो बिन्दुमत्याम, ससबिन्दुकी दुहितरी छोरी बिन्दुमतीमा अब पुत्रलाई अधा धारण गरे, अर्थात् जन्माए, पैदा गरे। कतिवटा कुन कुन नाम? पुरुकुत्सम अम्बरीशम मुचुकुन्दन योगिनम मुचुकुन्दन च, योग सिद्धि भएका मुचुकुन्दलाई पनि यी तीनजना पुत्र भए। कसका? मान्धाता राजाका। तेसाम सोसार 50। अब तिनका चाहिँ छोरीहरू चाहिँ कति भए? बहिनी। तेसाम भनेको यिनीहरूका, यिनी मास्त्र मुचुकुन्द अम्बरीश पुरुकुत्सका चाहिँ सोसार बहिनीहरू, तेसाम सोसार बहिनीहरू चाहिँ 50 50जना भए। अनि तिनीहरूले के गरे?
सौभरीम पतिम बब्रिरे, सौभरी नाउँ गरेका ऋषिलाई पति रूपमा स्वीकार गरे। यमुनान्तर्जले किनभने ती कस्ता थिए? ऋषि थिए, तपस्वी थिए, वृद्ध थिए र पनि उनी तपस्या गर्थे। यमुना अन्तर्जले, यमुनाको अन्तर्जले जलभित्र मग्न स्नान गर्दा छँदा परन्तपः श्रेष्ठ तपस्या गर्नेवाला, त्यस्ता प्रकारका तप्यमान तपस्या गर्दा छँदा अब उनले हेर्दा हेर्दै त्यहाँ के देखे त भन्दा मैथुन धर्मिण मीनराजस्य निर्वृत्तिम वीक्ष भने। मैथुन धर्मिण भनेका चाहिँ परस्परमा ती माछाहरूसँग खेलवाड गरेको त्यो मीनराज ठुलो माछाले चाहिँ निर्वृत्तिम आनन्दमा प्राप्त भएको वीक्ष दृष्टिवा देखेर विशेषण इक्ष वीक्ष दृष्टिवा देखेर उनलाई चाहिँ इच्छा भएछ फेरि जातस्प्रिय त्यसै पो गर्नुपर्ने रहेछ हौ। अब हेर कति आनन्दमा प्राप्त भयो, म त वृद्ध भएँ, अब विवाह गर्नु पर्यो भन्ने उनको मनमा त्यस्तो आयो विचार। र उनी विप्र ब्राह्मण थिए कस्ता। अब तिनी गए, अब कहाँ गए? मान्धाता राजाको राज्यमा कन्या माग्नको लागि उहाँ गए। विप्रह ब्राह्मण जातस्प्रिय विप्रह नृपम भनेका उनी मान्धाता राजा कन्या राजासँग अब के गए भने अब मलाई एकाम कन्याम अयाचत, उनीसँग कन्या मागे, एउटी कन्या दिनुहोस् मलाई, 50वटी रहेछन्, एउटी दिनुहोस् भनेर माग्नुभयो। अब यतापट्टि अब हे ब्राह्मण यता भन्दै हुनुहुन्छ, र स अप्यागृह्यताम कामम कन्या स्वयंवरे, के गर्नु म त दिने थिएँ तर मेरो कामनाले हुँदैन, स्वयंवर गर्नुपर्छ। अब क्षेत्रीयको स्वयंवरमा राजाहरू बोलाउनु पर्यो, त्यो मेरी छोरीले कुनलाई चाहिँ वरण गर्छिन् त्यस्तालाई मात्रै दिने हाम्रो नियम छ, कानुन छ राजाको। अब के गर्ने? त्यस्तै प्रकारले स्वयंवरको बेलामा आउनुभयो भनेर कन्याले इच्छा गरिन् भने ठिकै छ। अब नदिउँ भने श्राप देलान् बुढाले, दिउँ भने बुढालाई कसरी दिउँ, अब परेर त्यसो भने। अनि कस्ता थिए त ऊ अप्याह गृहता अनि ग्रहण गर्नु। अब यतापट्टि भने ए मलाई त यस्तो पो देखेछ। अब सब विचिन्त्य अप्रियम, अब उनले जाने विचार गरे, अप्रिय जाने यिनले। अब किनभने स्त्रियाम जरठ वृद्ध, अब यो स्त्रीको चाहिँ अत्यन्त चाहिँ वृद्धलाई कसरी दिनु, अयम असम्मत यो विचार गरे यो ठिक छैन। फेरि उहाँले विचार गर्नुहुन्छ मन मनमा तर्क। बलिपलित, अब बलिपलित भनेको आवलीहरू जति पनि केशका पङ्क्तिहरू सबै फुलेका छन्, पलित प्रफुल्लित छन्। अब त्यो सबै एउटा केश पनि सेतो ए कालो छैन, वली पलित भनेको त्यो बुझान्छ।
के पो बे गर्ने झल्क चलेछ यो बुढालाई बुढेसकालमा फेरि।
अर्काको देखेर नि माछाको, त्यही पनि माछाको बिहार
माछाको देखेपछि रहर लाग्यो।
रहर लाग्यो उनलाई, कस्तो हुन्छ त भनेर विचार पो आयो त। एजतका फेरि काम छन् बुढा भएर नि, म जस्तै रहेछन्, अब काम छुट्छ नि कामदा। अब तिनी कस्ता थिए, इति अहम प्रत्युपादृत, म यस्तो छु, यिनले प्रति उदाहरित मलाई चाहिँ उत्तर दे। अब यसो भनेर विचार गरे कि मलाई अब ठग्नै खोजे भनौँ, म यस्तो छु छन चाहिँ, तर अब म पनि देखाउँछु यिनलाई, कोही के विचार गर्छ, विचारै गर्दैछन्। साधैसे तथात्मानं सुरस्त्रीणाम अपिप्सितम। अब सुरस्त्रीणाम भनेका चाहिँ ठुल्ठुला स्त्री देवताकी स्त्री अप्सराहरूभन्दा पनि तिनीहरूलाई पनि लोभ लाग्दो। इप्सितम इच्छापूर्वकको आत्मानम तथा साधयसे, म पनि त साधन गर्नु पर्यो नि, किनभने मसँग त अष्टसिद्धि छ, अष्टसिद्धि साधेको अणिमा गरिमा चैव महिमा लघिमा चता प्राप्ति प्राकामी ईशित्व वशित्व, त्यो सबै अष्टसिद्धि त उनले सिद्ध गरेका थिए, जस्तै रूप हुन्थे। त्यसो हुँदा उहाँले विचार गर्नुभयो साधेस्य आत्मान म मेरो आत्मालाई, म यो शरीरलाई एकदम राम्रो बनाउनु पर्यो। यी स्वर्गकी स्त्री मात्रै होइन कि पुनः मनुजेन्द्राणाम इति राजाकी कन्याहरूले पनि अब त्यस्तै प्रकारले लोभिनेवाला, ए तिनीहरू त के भनौँ र, देवताकी स्त्री अप्सराले पनि ईप्सित भएको म स्वरूपलाई धारण गर्नु पर्यो भनेर प्रभु समर्थवान थिए। व्यवसित यस्तो विचार गर्दा भए, व्यवसित विचारित, व्यवसित विचारित विचार गरे मुनिले। अब जानु पर्यो भनेर फेरि अनि उनले फलाना दिन भनेको थियो, उनले तारिक त दिएको थियो स्वयंवरमा, धेरै राजाहरू आएका थिए। अब त्यहाँ उहाँले पनि ती मुनि अब त्यस्तै प्रकारले के गरे, क्षेत्रा कन्या मतपुर मालो होला सादेशे किम पुनर्वन मुनि प्रवेशित, मुनि त्यस्तो सुन्दर रूप धारण गरेर अब प्रवेश गरे। प्रवेश गरेपछि अब त राजाले पनि अन्तपुर वृद्धिवत कन्यान्तपुर वृद्धिमत, कन्या बस्नेहरू ठाउँ कस्तो थियो भने ऐश्वर्यशाली थियो, एकदम राम्रो। त्यस्तै आयो, स्वयंवर गरे। अब अरूलाई छाडे ती कन्याहरूले। वृतश्च राजकन्याभि एक पञ्चशतावर, अब ती 50 वटीले भने कि मेरी अभि कन्याभि राजकन्याभि एक बरह पञ्चशता वृतश्च, अब 50 वटीले एउटा ती सौभरीलाई वर्ण गरे। के भने सबैभन्दा श्रेष्ठ राम्रा भए उनी, अष्ट सिद्धि साधन गरेका। अनि उनीहरूले एउटीले भनिन् कि मेरो योग्य छन् भने, होइन मेरो, अर्काले मेरो मेरो, अब सबै 50 वटी पो थुरिए। तासाम कलि अभूत भूयान अभूयान, अब त्यस्ता प्रकारले झगडा पर उनीहरूको, किनभने सौहृदम तदर्थे तस्य अर्थे, उनको लागि तिनी सौभरीको लागि चाहिँ सौहृदम अपोह्य, परस्परमा प्रेम पनि छाडे, मेरो लागि हो यो भन्छन्, अर्कीले अर्कीले घुसाघुस परेछ। अब सबैले अनि ममानुरूपो अयम न, मेरो अयम यो वह तपाईँको लागि होइन, तिम्रो लागि होइन, मम अनुरूप भने एउटीले, अर्कीले फेरि मम अनुरूप न इति तद गतचेतसाम। अब त्यस्ता प्रकारले तिनैमा चित्त आसक्ति भए। अब चित्त मन पर्यो, अरूलाई गरेन, अब उनैलाई वर्ण गर्नलाई भने। अब त्यति भनेर वर्ण गरिसकेछन्। अब यहाँ चाहिँ साहित्य घुसो लिएर गए जङ्गलतिर सबै। अनि उहाँ गएपछि के भयो त? अब राजाकी छोरी अब त्यहाँ त्यस्तो छ, परम समृद्धिमत, परम समृद्धिमत अन्तपुर त्यस्तो छ। अब उहाँ त जङ्गलमा कुटी त छ नि, कुशको आसन छ, केही छैन। अनि उनीहरूले प्रार्थना गरे, यस्तै हो त भन्दा ए लु तिमीहरूलाई राम्रै म बनाइदिउँला न घर भनेर। उनी योगी थिए, योग साधन गर्ने, अष्टसिद्धि स भनेका उनी सौभरी, बभ्रिच भनेका चाहिँ ती चाहिँ ऋग्वेदका आचार्य, ऋग्वेदका आचार्य थिए, धेरै ऋग्वेद इत्यादि जान्ने, शक्तिशाली पनि थिए वेदका पनि। ताबी अपारणीय, अब कस्तो भयो, अपारणीय तप श्रिया अर्घ्य परिच्छदेशु। अब त्यस्ता प्रकारले अपारणीय कसैले गणना गर्न नसकिने त्यस्तो तपको ऐश्वर्य अर्घ्य परिच्छदेशु, श्रेष्ठ श्रेष्ठ अनर्घ्य, अनर्घ्य भनेको धेरै दाम पर्ने, अनर्घ्य अमूल्य परिच्छदेशु खाटहरू बनाइदिए। उनले त रचना गरिहाले, इच्छा गर्दै सङ्कल्प गरे। अब परिच्छदेशु भनेको सामग्रीहरूले युक्त भएको गृहेषु घरहरू एक एकवटा बनाइदिए, कहाँको त्यो एउटा मात्रै हो उनीहरूलाई। नाना उपवन बनाना अमलाम्भ, नाना प्रकारका उपवन बगैँचा पनि छन् घरैको वरिपरि। अमल अम्भ सरसु, अब अत्यन्त सङ्लो पानी भएका तलाउहरू, ती तलाउहरू फेरि छेउछेउमा सौगन्धिका काननेसु जङ्गलहरू पनि छन्, तर सुगन्धीले युक्त भएका धेरै धेरै फलफुलले युक्त भएका सुगन्धि द्रव्यले सुगन्धि चल्नेवाला फलफुल इत्यादिले युक्त भएको त्यस्तो प्रकारको उनले रचना गरे। फेरि महार र शय्यासन वस्त्रभूषण नानानुलेपा व्यवहार माल्यकैः स्वलङ्कृत स्त्री पुरुषेषु नित्यदा रेमेनुगाय द्विज भृङ्ग वन्दिषु वन्दिषु। अब त्यस्तो के गरे त त्यहाँ फेरि उनले त त्यो घरमा मात्रै होइन कि जति सम्पत्तिहरू आभूषणहरू त्यहाँ पुरुषहरू पनि स्त्रीहरू पनि उनीहरूलाई सबैलाई सेवा गर्ने धेरै रचना गरे। यहाँ भनौँ महार र शैया, अमूल्य शैया इत्यादि, आसन पनि त्यस्तै सुवर्णमय आसन शैया आसन त्यस्तै, वस्त्र भूषण कस्तो कस्तो चाहिन्छ, स्नान गर्ने ठाउँ त्यस्तै छ, अनुलेप भनेको गाजलहरू लगाउने, अब यो सबै आँखामा लाउने सम्पूर्ण लाली ओठमा लाउने, कानमा लाउने, अव्यवहार भनेको भोजनहरू पनि जस्तो चाहिन्थ्यो त्यस्तै प्रकारको अव्यवहार, माल्यकै मालाले युक्त भएका त्यस्ता प्रकारका स्त्रीहरू भए, तिनीहरूले युक्त भएको। फेरि स्वलङ्कृत स्त्री पुरुषेषु नित्यदा अलङ्कार भएका स्त्री पुरुषहरू पनि अब यस्ता नित्य नित्य सेवा गर्नेवाला यस्ता प्रकारका। फेरि अनुगायत बीज भृङ्ग बन्दिसु, त्यहाँको बगैँचामा पुष्पमा एकदम अनुगायत भनेको राम्रा प्रकारले शब्द गर्नेवाला, द्विज भनेको चाहिँ पक्षीहरूको कलरव, भृङ्ग भमराको चाहिँ इत्यादि भ्रमराले चाहिँ शब्दमान गर्नेवाला, अनि बन्दिसु बन्दीजनहरू पनि त्यहाँ स्तुति गर्थे। त्यस्तो प्रकारको महल बनाइदिए राखे, त्यस्तो प्रकारका शक्तिशाली। सौभरी ऋषि यद गार्हस्थ्यं तु संवीक्ष्य सप्तद्वीपवती पति भनेपछि त्यस्तो भएर यता राजाले के विचार गरे, अहो एउटा बुढा बाहुनले लिएर गएको थियो, हुन त राम्रै देखायो उसले चमत्कार, दुःख पायो होलान् छोरीहरूले, एउटी त उसले पाल्थ्यो होला कसो कसो गरेर फलफुल दिएर पनि, 85वटीलाई के गरेर चाहिँ सेवा गरेको छ, दुःख पायो होलान् भनेर राजा एक दिन गए त्यही उनको आश्रमतिर। जाँदा हुँदै यहाँ भने सप्तद्वीपवती पति, सातै देवका मालिक थिए मन्धाता राजा, अनि उनी गए। उहाँ जाँदा त के भयो, यद गार्हस्थ्यं तु संवीक्ष्य, उनको ऋषिको गार्हस्थ अब त्यो देखेर संवीक्ष्य राम्रा प्रकारले हेरे, ए बाबा रे गृहस्थस्य भाव गार्हस्थ्य हो तत्र भव, त्यस्तो गृहस्थ सम्बन्धी त्यस्तो चाहिँ गार्हस्थ्य त कहाँ देखा त र राजाले पनि उनले छक्क परे, विस्मित छक्क परे, म त राजा थिएँ नि त, हेर मेरो सार्वभौम श्रियान्वितम, अब मेरो सार्वभौम श्री ऐश्वर्यले युक्त भएको स्तम्भ जो घमण्डी थियो, त्यत्रो सम्पत्ति थियो, अब सात द्वीपका मालिक, अब धेरै धेरै ऐश्वर्य पनि थियो, म यस्तो धनी हुँ भन्ने त्यो स्तम्भम त्यो घमण्डी चाहिँ अझ त्यक्तवन्त त्याग गरे, त्यक्तवान त्याग गर्दा भए लु भएन। हेर ऋषि यस्ताले त यसो गर्छन् भने मेरो राज्यमा के छ र ऐश्वर्य, अब यिनको खाटपाट सबै गृहस्थाश्रम हेर्दा म चकित हुँदैछु भनेर राजा छक्क परे। अब अनि अब त्यस्तै प्रकारले अब उनले पनि अब फिर्के राजा भेटघाट गरे खुसी हुँदै, एवं यस्ता प्रकारले अब गृहेषु घरमा अविरत प्रेम गर्नेवाला ती ऋषिको कुरा आयो। अब विविधै सुखै, अब धेरै धेरै सुखपूर्वकको विषयहरू चाहिँ मा अविरत प्रीतिमा परे। अब यतापट्टि विषयासक्त भए सौभरी ऋषि त्यो विषयमा सेवमान, अब सेवा गर्दा छँदा अब च अतुष्यत, अब आज्य तोकै अनल इव, अब यो घिउको छिटाहरू धारहरूले अग्निमा जसरी लगाइयो त्यो अग्निकै निम्छ र झन् उज्जवल भनेर बढ्छ। त्यस्तै प्रकारको त्यहाँ चाहिँ त्यो गृहस्थाश्रम सम्बन्धी विषयमा उनको मन दौड्यो, उभै उभै बढ्दै गयो, तृष्णा बढ्दै गयो। अब त्यहाँ अब त्यस्ता प्रकारले सेवमान स अतुष्य न अतुष्यत, तुष्टि भएन, झन्झन तृष्णा बढ्दै गयो। न च अतुष्यत आज्यस्तोकै अनल इव त्यस्तो भयो। आज्यले घिउले सेचन गरिएको अग्नि जसरी हुरहुर बल्छ, घट्दैन, त्यस्तै प्रकारले उनी त्यस्तो प्रकारको गृहस्थाश्रम सेवा गर्दा गर्दै पनि न अतुष्यत, उनी त अघाएनन् नि त, तुष्ट भएनन्, अझै धेर खोज्छन्, के खोज्या हो? अब अतुष्यत न अतुष्यत न च अतुष्यत। स कदाचित अब उनले अब यसो गर्दै गर्दै कति दिनसम्म बसे, अब सेवा गरे, तर स कदाचित कोही दिनमा अब उनले विचार गरे, किनभने आसीन बसेका छन्, अनि उनले विचार गरे, अहो आत्मनः अपन्नवम आत्मा, हेर मैले यो आत्मालाई ठगेको। अब उनले आफ्नो विचार गरे मनमा, आत्मा अपन्नवम अपन्नवम, आत्मालाई मैले यो शरीरलाई नाश गरेँ, अर्थात् मेरो त्यो जीवलाई, जो मेरो जो जीव हो यो जीव पनि यहाँ आसक्ति पर्यो मेरो भनेर उनले मनमा विचार गर्न लागे। उपासीन अब कहीँ खाटुँदो बसेर उनले सोचे। तर उनी कस्ता थिए? बभृचाचार्य, बभृचा नाम आचार्य, बभृचेषु आचार्य, बभृचे भनेका बभृचेषु भनेका क्या हो? सामवेदका मन्त्रहरूमा आचार्य थिए, सबै ज्ञान जान्दथे, आचिनो तिथि आचार्य। अब त्यस्ता प्रकारका थिए। उनलाई आयो अब, किनभने अब मैले यस्तो प्रकारको, उनले यस्तो प्रकारको देखे। अब किनभने मीनसङ्गात उपस्थितम उत्थितम, अब त्यो एउटा माछाको सङ्गत देखेर मलाई यस्तो प्रकारको अभिलाषा आयो, उत्थितम प्राप्त भएको आत्मा अपन्नमम, आत्मालाई नाश गर्नेवाला पो रहेछ त यो त, यो कहाँ राम्रो हो र? आत्मा अपन्नमम, आत्मन आत्मा अपन्नमम, आफ्नो आत्मालाई ठग्नेवाला यो गृहस्थाश्रम, यस्तो प्रकारको ददर्श विचार गरे, देखे उनले यस्तो प्रकारले। अब फेरि भन्छन् उनी मनमा नै, अहो इमं पश्यत मे विनाशम तपस्विन सच्चरित व्रतस्य अन्तर्जले बारिचर प्रसङ्गात् प्रच्यावितं ब्रह्मचिरं धृतं यत् भने। अब अहो आश्चर्य, हेर त अब म कस्तो भएँ त, मे इमं पश्यत, यस्तो प्रकारको गृहस्थाश्रम मेरो, यो भ्रष्टलाई देखौँ। इमं भनेको यो आपन्न आत्मापन्नमम इमं पश्यत, हेरौँ। किनभने अब सच्चरित व्रतस्य तपस्विन, राम्रो चरित्रले युक्त भएको व्रत गर्ने प्रतिज्ञा गर्नेवाला तपस्विन तपस्वीको, अब म त्यस्तो थिएँ। अन्तर्जले बारिचर प्रसङ्गात, जल जमुना जलमा भित्र भएको चाहिँ बारिचर भनेको माछाको प्रसङ्ग देखेर म भुलेँ प्रसङ्ग, त्यसको चाहिँ प्रसङ्ग देखेर अब मैले के गरेँ त, अब यच्चिरम धृतम ब्रह्म, धेरै कालसम्म धारण गरेको ब्रह्मस्वरूपलाई प्रच्यावितम नाशितम नष्ट गरेछु। हेर त, यत अब चिरम यत धृतम ब्रह्म, त्यो ब्रह्म भन्ने वस्तुलाई चाहिँ नष्ट गरेँ। मैले चिन्तन गर्थेँ नि त, यत भनेको जो धारण गरेको थियो तत् प्रच्यावितम, जहाँ यतको प्रयोग गरियो त्यहाँ तत् आइजान्छ, नभए पनि अध्याय तत्प्रच्यावितम, त्यो मैले नष्ट गरेँ, नाश गरेँ, च्युत गरेँ, प्रच्यावितम च्युतम। अब त्यसको पर्याय त धेरै हुन्छ। फेरि भन्नुहुन्छ सङ्गम त्यजेत मिथुन प्रति मुमुक्षु सर्वात्मना न विसृजेत बहिरिन्द्रियाणि एकश्चरन् रहसि चित्तमनन्त ईशे युञ्जीत तत्प्रति सुसाधु सुचेत प्रसङ्गः भन्नु। सङ्गम अब के भने मिथुन प्रति नाम गृहस्थी, किनभने मिथुन भनेको जोडा व्रती भएका अर्थात् गृहस्थीहरूको चाहिँ के सङ्गम त्यजेत, मुमुक्षुले चाहिँ मुमुक्षु मोक्षम इच्छु मुमुक्षु, अब त्यस्तो मुक्ति हुने चाहनेवाला चाहिँ पुरुष जीवात्माले अब मिथुन प्रति नाम सङ्गम त्यजेत त्याग गरोस् भनेको थियो। तर अब म मुमुक्षु थिएँ, अब मैले कसरी त्याग गरिनँ। अब किनभने सर्वात्मना नविसृजे भई इन्द्रियाणी, अब यतापट्टि सर्वात्मना सम्पूर्ण चाहिँ प्रेमले भगवानलाई नै सम्झिनु पर्ने थियो मुमुक्षुले। तर हेर भई इन्द्रियाणी, अब यस्तो प्रकारको बाहिरका इन्द्रियहरूमा मग्न भएर अब मैले सर्वात्मना सर्वात्म भावले भगवानलाई नत्याग्नु थियो, तर मैले नविसृजित नत्याग्नु थियो, तर मैले त्यागेँ। अब मुमुक्षुले त्याग्नु नहुने थियो नि त, तर म मुमुक्षु भएर के गर्ने र, मैले त्यागेँ। यसरी म गृहस्थ आश्रममा रहेँ। हेर त म अब कस्तो थियो, रहस्य एकश्चरण सन् एकान्तमा एक्लै बसेर भगवानको त्यो ब्रह्मलाई चिन्तन गर्नेवाला थिएँ। तर अहिले के भयो त भन्दा अब मिथुन प्रति नाम सङ्गम त्यज त त्यो गर्न सकिएन, सकिनछु त मैले। एकश्चरण रहस्य सन् अब कसो गर्नु पर्थ्यो, अनन्ते ईशे अनन्त चरित्र अनन्त स्वरूप अनन्त गुण भएका ईशे परमात्मामा ये रहस्य चित्तम चरण लगाएर एक्लै बस्नुपर्नेमा अब मैले उल्टा गरेँ। अब तत्प्रतिसु साधुसु चेत प्रसङ्ग किम युञ्जित के भयो र मेरो। अब भगवानका प्रेम गर्नेवाला भक्त साधु सज्जनहरूमा चाहिँ चेत यदि प्रसङ्ग हुनुपर्ने थियो नि त, युञ्जित गरोस् मुमुक्षुले भनेको थियो, तर त्यता पनि छैन उता पनि छैन। अब म संसारमा फसेँ। चेत प्रसङ्ग युञ्जित प्रसङ्ग अब त्यस्तो गर्नु पर्थ्यो नि त, युञ्जित युजित योग गर्नु पर्थ्यो। तत्प्रतिसु भगवत प्रतिसु साधुसु सत्पुरुषेसु अब चेत प्रसङ्ग युञ्जित गर्नुपर्नेमा अब मैले त्यो गरिनँ भन्नुहुन्छ। एकस्तपस्य मथाम वसी मत्स्य सङ्गात पञ्चाशत आसम उत पञ्चसहस्र सर्ग नान्तम प्रजाम्युभय कृत्य मनोरथानाम माया गुणहृतमतिर विषयेर्थ भाव भयो। एक एक्लै तपस्वी म त एक्लै बसेको थिएँ नि, अहिले यहाँ यत्र यत्र अब के भयो मेरो त मत्स्य सङ्घात, त्यो माछाको सँगले अम्बसी पानीमा मत्स्य सङ्घात भयो मेरो। जमुना जलभित्र तिनीहरू खेलेको हेरेँ, त्यो हेर्दा म 50 वडीसँग आसम अहम आसम माथि तपस्वी अहम आसम, त्यो उत्तम पुरुषको एक वचन हो नि हो। अब त्यो भूत अर्थमा आसम हुँदो भए उत हेर त अब त्यस्ता 50 वडीमा फेरि के भयो त पञ्चसहस्र सर्ग। अब 50 पञ्च भनेको 5000 सर्ग सृष्टि भयो, 5000 त छोरा भएछ उनका। अब हेर त अब म यस्तो भएँ भनेर ऊ खिन्न हुँदैछ। पञ्चसहस्र सर्ग भनेको सृष्टि, पञ्चसहस्र भनेको 5000। अब यस्ता प्रकारका सर्ग सृज विसर्गे सृष्टि गरे। अब के गर्ने? उभयकृत्य मनोरथानाम, मनोरथा के गर्नु र? उभयकृत्य न यस लोकमा हो न परलोकमा अब जानेवाला यो कृत्य चाहिँ मैले गरिनँ राम्रो। अन्तम न प्रजामी, यसको अन्त पाइन सक्नु छ। अब हुनुहार भयो, अब के गर्ने? तर यो के हो भने माया गुण हृतमति, अब भगवान की मायाबाट गुण सत्व रजो तम गुणै हृतमति, यिनीहरूले मति मेरो बिगारे। मायाका गुण सत्व रजो तम, हुन त सत्व सत्व शुद्ध हुनु पर्थ्यो, तर त्यो सत्व शुद्ध भएन मेरो। रजोगुण र तमोगुणले युक्त भएको सत्वगुण भएछ। अब शुद्ध सत्व हुनु पर्थ्यो नि, रजोगुण तमोगुणले रहित भएको चाहिँ त्यो सत्व पनि शुद्ध सत्व भएन। त्यस कारणले अब यसैमा म भुलेँ भनेर माया गुण हृतमति, अब मेरो मति बुद्धि चाहिँ खराब भयो। विषय अर्थभाव भन, अब यो विषय भनेको यो विषयमा गृहस्थाश्रम सम्बन्धी विषयमा अर्थभाव वस्तुको भाव चाहिँ मैले गरेँ। अर्थ भनेको वस्तु, वस्तु भनेको ब्रह्मको भाव चाहिँ त्यता पो गयो।
स्त्रीलाई शालिग्राम, छोरालाई शालिग्राम भन्ने भने जस्तै अर्थभाव, अर्थ भनेको वस्तुको भाव हो, विषयको अर्थ अर्थात् प्रयोजन भनौँ, अर्थभाव भनेको वस्तु पदार्थमा भावना भयो, मैले आफ्नो जीवनलाई डुबाएछु भन्ने यो विचार गरेर अब उनले के गरे त? एवं वसन गृह कालम विरक्त हो न्यासमाश्रित। अब घरमा बस्दा बस्दै धेरै काल बिते पनि उनले के गरे? विरक्त भए। अब अनि न्यासम आस्थित, अब सन्यास भए, सन्यास भए। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदु गीता। अब सन्यास भने क्या हो? अब निशेषेण आसम न्यासम निर्गत आसम। अब त्यो आशा चाहिँ त्याग गर्नुपर्नेमा त्यो आशा त्याग गर्नु नै सन्यास हो। अब सन्यास काम्यानम काम्य कर्मलाई त्याग गर्नुपर्ने हो। अब यस्तो आस्थित हो, त्यो विचार गरेर अनि आस्थित त्यसमा रहे, घरैमा विचार गरिसके। अब सन्यासले भनौँ, अब यहाँ बसेर केही छैन, वनम जग्गा म जङ्गलतिर गएँ। किन जङ्गल जानु, घरमा पनि हुन्थ्यो नि, तर अब ती छोरा छोरी स्त्री त्यत्रा छन् 50 वटी, कता गरौँ? अब एकान्तवास भएन। एकान्तवास नहुँदा हुँदै एकान्तवासमा भगवानको चिन्तन गर्नको लागि सन्यास आश्रम धारण गरे। अनि तिनी कता गए त? जगाम वनम जगाम। अब उनीहरूको पत्नी ती कति थिए? 50 वटी पतिदेवता पतिव्रता थिए। अब तत्पत्न्य तस्य सौभरे पत्न्य, तिनीहरू पनि अनुपश्चात ययु। अब बुढा जान्छन् भने हामी जाउँ न उतै, वन के हामीहरूका लागि छ नि त। पछि पछि गए। अब उहाँ गएर के गरे? शैवाग्नि आत्मानं योज परमात्मनि। अब उनी त के यहाँ तत्र तप्त तपस्तीक्ष्णम, जङ्गलमा गएर पनि तत्र तस्मिन बने, वनमा बसेर तप्त तपस तप्त, कस्तो तपस्या, तीक्ष्णम भनेको एकदम कठोर, आत्मकर्षणम आत्ममान, आत्मा भनेको शरीरलाई एकदम दुब्लो पारेर अष्टाङ्ग योग गरे उनले, श्वास प्रश्वास खिचे, आत्ममान आत्मावान भए। आत्ममान भनेको हृदयमा भगवानलाई धारण गर्नेवाला निरन्तर, आत्मा भनेका परमात्मालाई आत्ममान। सत्सङ्गाद गुरु सत्सङ्गाद निष्प्रियो गुरुमुखा थ्रिसम प्रपद्य आत्ममान, त्यसमा पनि आयो नि त आत्ममान हो, त्यस्तो हुँ। अब उनले त्यस्तो गरे। आत्ममान भनेको मन जिते, इन्द्रिय जिते, अनि फेरि त्यो जितेर अनि आत्ममान हृदय कमलमा भगवानलाई स्मरण गरे भन्ने त्यो कुरा आयो यहाँ। त्यो तिनवटा कुरा। अब तिनवटा कुरा नगरी साधन सिद्ध हुँदैन। अनि हो त्यसो हुँदा आत्ममान, आत्मा अस्य स्थिति आत्मवान, अर्थात् अतति निरन्तरं गच्छति इति आत्मा, आत्मा। अनि त्यो आत्मा अस्य स्थिति आत्ममान, अनि आत्मान भएको चाहिँ तद्धितान्त शब्द बन्यो फेरि त्यो वान मतु प्रत्यय भएर। सयसा अब के गरे? स अग्निभि स, अग्निले सहित भएर, अग्नि पनि अब जठराग्नि त्यो सार्दै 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 आफ्नो शरीरमा अग्नि उत्पन्न भयो तपस्याको जोड लिएर। अन्तिममा परमात्मनि आत्मानम, आफ्नो जीवात्मा भनौँ, आत्म मनलाई यो समर्पण गरे। अब अग्नि उत्पन्न गरे, योगाग्नि, त्यसले आफ्नो शरीर जलाए। अब ता फेरि उनीहरूले हेरे, अब ती थिए नि त उहाँकी पत्नीहरू, ता स्वपत्युर हे महाराज भन्दै हुनुहुन्छ शुकदेव स्वामी परीक्षित राजालाई, ता स्वपत्यो हो आफ्ना पतिको अब त्यस्तो आध्यात्मिक गतिम निरीक्ष ताहा पत्न्य, ती ऋषिकी पत्नी, ऋषिका पत्नीहरू भनौँ, स्वपत्यो निरीक्ष आध्यात्मिक गति देखेर अब त्यस्तो देखे उनीहरूले, अब गए भनेर उनीहरूले के गरे? तत्प्रभावेण अन्य अग्निम, अब अग्निम प्रवेश, अब अग्निमा प्रवेश गरे तिनीहरू। अग्नि अब कसरी अर्चिस शान्तम इव, जसरी अग्नि बल्दछ लकडीमा अर्थात् दाउरामा समिधामा, अब त्यो जसरी शान्त हुन्छ त्यसलाई पछाएपछि जलाएपछि शान्तम इव जसरी शान्त हुन्छ, उनीहरूले पनि आफ्ना पतिको त्यस्तो प्रकारको आध्यात्मिक गति देखेर अग्निमा प्रवेश भए। सती गए अन्न यो तत्त्व प्रभावेन, अनि सँगै गए उहाँ भन्ने कुरा श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे सौभरी इति आख्याने षष्ठोऽध्यायः।
गुरुबा एउटा सानो सानो भन्दा पनि मेरो लागि त ठुलै जिज्ञासा भयो। यो उनले के त्यो योग बल शक्तिद्वारा नि अब मेरो समय पुग्यो भनेर जाने कि अथवा कसरी योगाग्निद्वारा अब आफ्नो शरीरलाई दहन गर्ने बित्तिकै त आत्महत्या भएन?
ए त्यो त योगाग्निबाट त हुँदैन नि आत्महत्या। अब त्यो त
यो त समाधि शक्तिद्वारा हो।
समाधि शक्ति हो नि त, त्यो अर्कै अग्नि हो नि, त्यो त्यसै अग्निमा जलेका होइन नि आत्महत्यामा।
हैरान पनि भयो नि त बुढा, अस्ति जानुपर्ने हेर
ए जति थियो नि त।
त्यही त झमेला।
यहाँ त दण्ड सजाय पनि त हुनु पर्थ्यो नि त।
50-50
50,000 सन्तान जन्माएर मारे।
माछाले गर्नु गर नि,
माछाले डुबाएछ यसलाई।
प्रक्रिया पुरा गर्दा त दोष लाग्दो रहेछ नि त। योगाग्नि भनेको त प्रक्रिया पुरा गरेर प्राण परित्याग गर्ने कुरा भयो।
होइन,
तर उहाँ जाँदाखेरि पत्नीहरू पनि सबै गए नि, त्यसो हो?
गए, सती गए।
गयो नि, ती पनि जले नि त त्यहाँ हो, त्यही भएर त।
नभएदेखि त यिनीहरूको नि दशा थियो नि त, गए बिचारा।
गए
भाग्यमानी त छ नि त।
पति गएपछि किन बस्ने भने?
किन बस्थे? अब छाड्दे घर सर सबै। अब
अघि एउटैले मानेका थिएनन्, भरे राम्रो भएर गए, सबै झुत्ते।
पतन हुन त कति बेर लागेन नि, एउटा माछाको प्रसङ्ग देखेर यत्रो बर्बादी भए।
बर्बादी
यो त यहीँ सुरु भएको रहेछ कि क्या हो नि?
होइन, यहाँ त ठिकै छ। ऊ त आफ्ना योग अब त्यो साधना जान्नुहुन्थ्यो, साधना गर्नुहुन्थ्यो, साधनाद्वारा जानुभयो। अति त्यत्र 50-50वटी त अब गएर ती गएर भस्सै पस्दाखेरि त तिनीहरूलाई त त्यो साधनाको ताइ न नि, के थाहा थियो होला?
होइन, यस्तो भयो होला नि त गुरुजी। अब यी पत्नीहरू पनि ऋषि जुन दिन चाहिँ यता घर त्यागेर गए त्यस दिनदेखि उनीहरू पनि तपस्यामै बसे। उनीहरू पनि ती गएर बसे सँगसँगै, र पतिले जे जे गरे त्यही त्यही गरिरहे।
सत्सङ्ग भयो यिनीहरूको पनि।
गए उनीहरूको पनि
भाग्यमानी, यिनीहरूको त भयो नि।
त्यहाँ कहाँ गीतामा कहाँ
भन्यो तत्पत्न्या पतिदेवता भनेर यहीँ भन्यो नि।
गीतामा कहाँनिर छ नि गुरुदेव, मलाई यहाँ आएन ठक्कै चाहिँ के अरे, यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च। अब त्यो यिनीहरूले पनि त अब त्यहाँ त्यो सम्पूर्ण कुरा बुझिसकेर त्यो वैराग्य लिन लागे नि त, त्यहाँबाट न उनीहरूलाई त्यसबाट ज्ञान प्राप्त भयो होला।
चौघरीलाई काका पनि छन्, तपाईँ हामीसँग मात्रै यसरी यस्तो व्यवहार गरिरहनुहुन्छ कि तपाईँलाई थाहा छ सन्ध्यावन्दन बिहान बेलुका दिउँसो के गर्नुपर्छ, तपाईँको जिम्मेवारी के हो, तपाईँ कुन रूपको हुनुहुन्थ्यो आदि इत्यादि सबै सतर्क पत्नीहरूले नै गराएका छन्।
सेवा गरे, के गरे, उनीहरूले गर्ने गरे। पत्नी भनेको क्या हो भने पत्नीको चाहिँ व्याख्या के गर्छ व्याकरणले भने पतनात् पातिथि पत्नी, पतन जान्छ, पुरुष पतन गयो भने पनि पत्नीले रक्षा गर्छन् नि त।
यति धर्मात्मा छन् पत्नीहरू।
सावित्री सत्यभामा
त्यही भएर धर्मपत्नी भनेको होला
हो, त्यही हो नि त धर्मपत्नी।
विदुषी रहेछन्, विदुषी।
पतनात्
वरपर उछिटिन पनि दिँदैन नि त,
किन
अधर्ममा जान दिँदैन, कहाँबाट बिग्रियोस्।
पतनात्
खबरदारी नगर्ने भने बर्बाद पनि हुँदो हो।
पतनात् पातिथि पत्नी।
विचार गरौँ न।
बाँच्छन् बाँच्छन्, कहाँ गएर थियौ, के गर्यो यत्रो बेर, कहाँ
यत्रो बेर।
गृहिणी भन्ने एउटा शब्द छ, हेर्ने, गृहिणी भन्ने एउटा शब्द छ, सहचरी भन्ने अर्को शब्द छ, सहचरी भन्ने स्त्री, धर्मपत्नी भन्ने अर्को छ, अब अनि अर्धाङ्गिनी, अर्धाङ्गिनी भन्ने अर्को छ।
बाँध्ने भइगई,
श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि अनुप्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं